ओ तल जाने गमखोला रिचार्ज सक्यो क्या, हाल्नु पऱ्यो नि, त्यही भएर जाँदैछु तल होइन। फुल चाहिँ एक्लै बसिरहेको, के गर्ने बुढाबुढी मान्छे। त्यो चाहिँ अब 2 वर्ष त्यो आँटिसक्यो नभएको। यो आज चाहिँ मौसम यस्तो दामी देखिरहेको छ, एकदम साफ छ मौसम आज। अलि हल्का अँध्यारो हुन आँट्यो, बाँकीको दिनभरि चाहिँ यस्तो बबाल घाम लागिरहेको थियो होइन, दामी देखिरहेको थियो कि। जहिले पनि एउटा कुरा कि म जहिले पनि घुम्न जान्छु नि, अनि त्यो टाइममा चाहिँ के भन्छ पानी परिदिरहेको हुन्छ आज चाहिँ। गाइज हामी चाहिँ होइन गमखोला जान आँटेको। ठ्याक्क जाँदै गर्दाखेरि ठ्याक्क यस्तो बनायो भारसी केटी भेट भयो कि एउटा बाँदरी जस्ती। ए मेरो भान्जी पो भेट भएर चाहिँ कहाँ जाने?
चाउली जाने बाइक।
कहाँ छ नि त्यो? जाऊँ जाऊँ, म त गमखोला जाने हो। त्यो आन्छु अलिक। किन दाइ फोन गरेको? म त के गमखोला जाने, रिचार्ज लिनु पऱ्यो। गाइज यो चाहिँ हाम्रो पारीको डाँडा भइगयो। यो छ ल हाम्रो गाउँ चाहिँ, पारीको गाउँ दामी देखिन्छ यार। अप्ठ्यारो छ क्या, हेर्दाखेरि अप्ठ्यारो देखिने चाहिँ यार, के के यहाँ टाढादेखि नोटिसै गरेको थिएन कुरा त मैले आजसम्म। म वहाँदेखि आइसकेँ, तर त्यत्रो कुनामा घुस्नुपर्छ त्यति छोडिन्छ पनि यार। यहाँदेखि सर्टकट बाटो भएको भए त्यो डाँडादेखि कि यहाँसम्म सर्टकट हुनुपर्ने, सेम बाटो हिँड्नुपर्छ यार। बाइक अब स्कुल बिदा हुने टाइम हुन आँटेको यार। स्कुलको केटाकेटी भेटिने हो भने नचिनेको भेट्यो त ठिकै, चिनेको भेट्यो भने झन् यार। फुच्चे फुच्चीहरू भेट्यो, सानो भाइ बहिनीहरू भेट्यो भने झन् त गलत टाइममा आइछ। अलिक दिनमा आउनुपर्ने छ, अनि दिनमा फेरि यस्तो भएको सुतिहाल्छ क्या, धेरै सुतेछ। स्कुल त बिदा भइसकेको छ, अब छिटो जानु पऱ्यो यार। घर फर्किँदाखेरि साथी छैन नि त, साथीलाई लिएर आउनु पर्ला लाग्छ मलाई। अनि म चाहिँ आज पारीतिर जाने काम छ, मस्ती गएर अनि त्यहाँदेखि बल्ल घर जाने हो। त धेरै घुम्नु पर्ने छ, यहाँदेखि तल गएर त्यहाँदेखि घुमेर मसेरीमा रिचार्ज पाउने भए त फेरि इजी हुन्थ्यो मेरो लागि कि। र के भन्छ त्यो रिचार्ज पाएको भए उता काम पनि हुन्थ्यो, त्यो मिटिङ गर्नु हुन्थ्यो नि, त्योबाट रिचार्ज गरेर घर जानु हुन्थ्यो। त्यो ठाउँमा रिचार्ज पाइएन। आम्मा हल्का त ओऱ्यो कस्तो सास फुलेको आजभोलि त यार। यो हो हाम्रो बाटो, यहाँसम्म त रोड खन्नेछन्, यहाँदेखि त हेर्ने भत्किसक्यो पुरा। अनि यता पनि खन्दैछन् रे, कहिले खन्ने थाहा भएन। के हो यार, यता डेन्जर भयो त यहाँ त पुरा रोड त खतरनाक भत्कियो। ओ यो पर पनि भत्कियो, डेन्जर भत्किएछ त यार। एक त यति सानो छोटो बाटो खनेको थियो, त्यही पनि भत्किरहन्थ्यो। यस्तो जमिन छ हाम्रो यहाँ, अनि कहाँदेखि रोड जाने के भत्किएको भत्किएको गर्छ नि त। ओइ मासु कति ठुलो यहाँ है, पुरा रोड त बल भइदिरहेको। बाटो चाहिँ ठाउँ चाहिँ डेन्जर भएर खतरनाक। बाहिर चाहिँ होइन यो बच्चाहरू गएको छ, I think झगडा पऱ्यो के भयो I don't know. छिटो गएर हेरौँ के भएको रहेछ। सानो बच्चा गमखोला जाने
खै केटी उही फोटो खिच्नु आज।
के त भान्जी? आम्मामा के को टिका लगाएको? फर्स्ट आयो, यति फर्स्ट आएको? ए ल ल।